सोच्नुहोस् त, अब यो वर्ष करियरमा ठूलो छलाङ मार्ने रहस्य नयाँ प्रोजेक्टहरू थुपार्नुमा होइन, बरु वर्षौंदेखि डेस्कमा थुप्रिएका पुराना अनि धुलाम्मे फाइलहरू मिलाएर राख्नुमा लुकेको छ भनियो भने?
सुन्दा अलि अचम्म त लाग्छ नै।
हो नि, तर मेरो ज्योतिष.कमबाट लिएको विक्रम सम्वत 2083 सालको वृष राशिको वार्षिक राशिफलको गहिराईमा पुग्दा नि यस्तै केही निकै रोचक र अप्रत्याशित सङ्केतहरू भेटिएका छन् क्या।
एकदम।
आजको यस विस्तृत चर्चामा हामी यही विषयको चिरफार गर्दैछौँ। यो कुनै सामान्य आजको दिन शुभ छ भन्ने खालको भविष्यवाणी मात्रै होइन नि त।
होइन नि।
वृष राशिका जातकहरूका लागि यो वर्षले कर्मक्षेत्र, आर्थिक अवस्था, शिक्षा, परिवार र स्वास्थ्यमा कस्तो गहिरो संयन्त्र वा मेकानिजम तयार गरिरहेको छ भन्ने कुरा बुझ्नु हाम्रो मुख्य उद्देश्य हो आज।
हेर्नुहोस् न, राशिफलका कुराहरू सुन्दा धेरैलाई यो त एउटा परम्परागत कुरा मात्रै हो जस्तो लाग्न सक्छ।
बढी फाप्छ जस्ता कुराहरू हावाको भरमा त भनिएका हुँदैनन् नि।
पक्कै पनि हुँदैनन्। यसभित्र कार्य र परिणामको एउटा स्पष्ट श्रृङ्खला नै लुकेको हुन्छ।
त्यही श्रृङ्खलालाई अलिकति नजिकबाट हेरौँ न त। जीवनको सबभन्दा ठूलो हिस्सा ओगट्ने कार्यक्षेत्र करियरबाटै कुरा सुरु गर्दा राम्रो होला है।
हुन्छ। स्रोतका अनुसार वृष राशिको कर्मक्षेत्र यो वर्ष विशेष फलदायी रहनेछ भनिएको छ। यसको पछाडिको मुख्य कारणमा चाहिँ राशि स्वामी शुक्र कर्मभावमा रहनुलाई मानिएको छ नि त। पेशामा स्थायित्व, उन्नति र नयाँ आयाम थपिने कुरा प्रष्ट उल्लेख छ।
यो सुन्दा मलाई शुक्र ग्रह एउटा निकै निर्दयी तर दक्ष म्यानेजर जस्तै लाग्यो क्या।
ओहो, दक्ष म्यानेजर, कस्तो गजबको उपमा दिनुभयो।
होइन र? जसले अफिसमा आएर वर्षौंदेखि थाँतीरहेका पुराना फाइलहरू अर्थात् अधुरा कामहरू फटाफट सकाएर टेबल सफा गरिदिन्छ।
त्यो दक्ष म्यानेजरको उपमाले यहाँ भइरहेको प्रक्रियालाई राम्ररी बुझाउँछ। ज्योतिष्य मान्यता अनुसार कर्मभाव भनेको हाम्रो सार्वजनिक जीवन र कार्यक्षेत्र हो नि त। त्यहाँ शुक्र जस्तो सौन्दर्य र सन्तुलनको ग्रह पुग्नु भनेको कार्यस्थलको अस्तव्यस्तता वा भद्रगोल अवस्थालाई एउटा लयमा ल्याउनु हो क्या।
ए, भनेपछि विगतमा अधुरा रहेका कार्यहरू सम्पन्न हुँदै जान्छन्?
ठ्याक्कै। स्रोतले भनेकै छ कि अधुरा काम सम्पन्न हुने क्रमले आत्मविश्वासमा उल्लेखनीय वृद्धि गराउनेछ। जब अस्तव्यस्त कुराहरू मिल्दै जान्छन् नि, तब मानिसमा आफसे आफ एउटा ऊर्जा थपिन्छ।
तर यहाँनिर एउटा ठूलो प्रश्न पनि उब्जिन्छ नि।
के प्रश्न?
कि यो सफलता आफै हात लाग्ने हो त? त्यो दक्ष म्यानेजरले जादुको छडी घुमाए झैँ आफै फाइलहरू सफा हुने हुन् र?
धेरैको सोचाइ त्यस्तै हुन्छ।
हुने। धेरै मानिसहरूको बुझाइ के हुन्छ भने, ल है, यो वर्ष त मेरो ग्रह निकै बलियो छ, अब म सुतेरै बसे पनि प्रगति हुन्छ। के स्रोतले यस्तै कुनै चमत्कारको संकेत गरिरहेको छ त यहाँ?
पटक्कै छैन। ज्योतिषशास्त्र वा यस्ता विश्लेषणहरूले कुनै पनि चमत्कारको वकालत गर्दैनन्। हेर्नुहोस्, ग्रहहरूले व्यक्तिको सट्टामा आएर काम गरिदिने त होइन नि।
अनि के गर्छन् त ग्रहले?
उनीहरूले केवल एउटा अनुकूल वातावरण वा भनौँ न परिस्थिति निर्माण गरिदिने हुन्। यसलाई भौतिक विज्ञानको घर्षण वा फ्रिक्सनसँग तुलना गर्न सकिन्छ।
ए, घर्षण कम हुने भयो।
हो। कर्मभावमा शुक्रको प्रभाव हुनुको अर्थ के हो भने नि, यो वर्ष काममा हुने मनोवैज्ञानिक र वातावरणीय घर्षण एकदमै कम हुन्छ क्या। अवरोधहरू कम हुन्छन् अनि फोकस बढाउन सजिलो हुन्छ।
भनेपछि ग्रहले बाटोको खाल्डाखुल्डी पुरिदिने मात्र हो, गाडी त आफैले हाँक्नुपर्छ।
एकदम सही।
बाटो चिल्लो छ भन्दैमा एक्सिलेटर नथिची गन्तव्यमा त पुगिँदैन नि।
हो त नि, ती पुराना अधुरा काम सम्पन्न गर्न त व्यक्ति आफैले फाइल पल्टाउनै पर्छ क्या। मेहनत बिनाको नतिजा यहाँ ततै पनि परिकल्पना गरिएको छैन।
यो निकै महत्त्वपूर्ण कुरा हो, किनकि हामी अक्सर भविष्यवाणीलाई कार्यको विकल्प मान्ने गल्ती गर्छौं क्या। यो वर्ष सफलता भनेको भाग्यले दिने उपहार होइन नि।
होइन होइन।
यो त घर्षण कम भएको बेला गरिएको मेहनतको स्वाभाविक प्रतिफल पो हो त।
हो, र त्यही मेहनतले नै आत्मविश्वास बढाउने हो। जब मानिसले लामो समयदेखि अड्किएका कामहरू आफ्नै बलबुतामा सम्पन्न गर्दै जान्छ नि, त्यसले दिने मानसिक सन्तुष्टि र आत्मबल कुनै पनि बाहिरी प्रेरणाभन्दा कैयौं गुणा शक्तिशाली हुन्छ क्या।
एकदम सही कुरा। अब यो कार्यक्षेत्रको कुरा गर्दा गर्दै स्वाभाविक रूपमा यसले हाम्रो आम्दानी वा आर्थिक पाटोलाई कसरी प्रभाव पार्छ भन्ने कुरा पनि आउँछ नि।
पक्कै पनि।
स्रोतका अनुसार आर्थिक अवस्था मिश्रित तर प्रगतिमुखी रहनेछ भनिएको छ। यहाँनिर कुरा साँच्चै रोचक बन्छ क्या।
कसरी नि?
व्यापारको कुरा गर्दा स्रोतले कहीँ सामान्य वा जेसुकै व्यापार भनेको छैन। विशेष गरी जलीय पदार्थ, कस्मेटिक र रेशमी वा मुलायम वस्तुको व्यापार निकै फलदायी हुने भनेर ठ्याक्क तोकेको छ क्या।
यी विशिष्ट व्यापारिक अवसरहरू वा निस मार्केटको कुराले यो विश्लेषणलाई निकै सटिक र चाखलाग्दो बनाएको छ, हो नि?
हो नि।
समग्र आर्थिक अवस्थालाई मिश्रित भनिनु, तर यो केही खास क्षेत्रहरूलाई मात्र अति उत्तम भनिनु पछाडि एउटा गहिरो लजिक छ नि त।
मलाई अचम्म लागेको कुरा पनि यहीँनिर छ क्या। यी सबै वस्तुहरू पानी वा तरल पदार्थ, श्रृङ्गारका सामान, रेशमी कपडाहरू कता कता सौन्दर्य र तरलतासँग जोडिएका छन् नि।
एकदम।
तर एउटा टाढाको ग्रहलाई कसरी थाहा हुन्छ कि यो ठूलो फलामको उद्योग हो र यो चाहिँ रेशमी कपडाको पसल हो भनेर? भारी उद्योग, IT वा निर्माणका कामहरूभन्दा यस्ता सफ्ट प्रकृतिका व्यापारमा किन यति धेरै लाभ देखिएको होला त?
यो संयन्त्र कसरी काम गर्छ भन्ने प्रश्न निकै महत्त्वपूर्ण हो। वास्तवमा ग्रहलाई कुन पसल हो भनेर थाहा हुने त होइन नि।
अनि के हो त?
ज्योतिष शास्त्र एउटा यस्तो प्रणाली हो जसले मानव जीवनका सम्पूर्ण गतिविधि र प्रकृतिलाई विभिन्न ग्रहका गुणहरूसँग जोडेर हेर्छ क्या।
राइट।
वृष राशिको स्वामी शुक्र ग्रह हो। शुक्रलाई सौन्दर्य, विलासिता, कला, आकर्षण र तरल पदार्थको कारक मानिन्छ नि त। यसको अर्थ के हो भने यो वर्ष वृष राशिको ऊर्जा र बजारमा आकर्षण वा सौन्दर्यको ऊर्जा एउटै फ्रिक्वेन्सीमा हुन्छ क्या।
ए, भनेपछि जुन ग्रहको प्रभाव सबैभन्दा बढी छ त्यही प्रकृतिको व्यापारमा लगानी गर्दा त्यसले प्राकृतिक रूपमै बजारको मागसँग मेल खान्छ।
ठ्याक्कै फ्रिक्वेन्सी म्याच हुने कुरा हो यो। जब कुनै व्यक्तिले आफ्नो राशिको मूल ऊर्जासँग मेल खाने क्षेत्रमा काम गर्छ नि, त्यहाँ स्वाभाविक रूपमा बढी लगाव, सृजनशीलता र आकर्षण पैदा हुन्छ क्या। श्रृङ्गारका सामान वा तरल पदार्थको व्यवसाय स्वभावैले फस्टाउनुको कारण यही हो कि यो वर्ष जातकको निर्णय क्षमता र बजारको मनोविज्ञान एउटै दिशामा बगिरहेका हुन्छन्।
ओहो, यो त एकदमै लजिकल कुरा भयो। तर नि आर्थिक खण्डमै अर्को एउटा कुरा पनि छ जसले अलिकति झस्काउँछ क्या मलाई।
के कुराले नि?
वर्षको सुरुमा शुक्रकै प्रभावले खर्च बढाउन सक्छ भनिएको छ त्यहाँ। एकातिर व्यापार फस्टाउने कुरा छ, अर्कोतिर सुरुमै खर्च बढ्ने कुरा छ। यसलाई कसरी सन्तुलनमा ल्याउने त?
यहाँ खर्चलाई हेर्ने दृष्टिकोण बदल्न आवश्यक छ।
कसरी?
शुक्र विलासिताको कारक भएकोले सुरुमा सुख सुविधा वा भौतिक साधन स्रोतमा खर्च हुन सक्छ, तर स्रोतले यसलाई नोक्सानको रूपमा मात्र नहेर्न सुझाएको छ क्या।
ए, नोक्सान होइन।
होइन नि, यो खर्च भनेको दीर्घकालमा भौतिक सम्पत्ति जोड्ने पूर्वाधार निर्माण जस्तै हो क्या। उदाहरणका लागि व्यापार विस्तार गर्न नयाँ ठाउँ भाडामा लिनु वा आफ्नो सिप बढाउन तालिममा खर्च गर्नु सुरुमा पैसा बाहिरिनु त हो नि, होइन र?
हो, पैसा त जान्छ।
तर त्यो दीर्घकालीन लगानी हो क्या। साथै सेयर र लगानीमा सावधानी अपनाए लाभ हुने कुरा पनि यसले प्रष्ट पारेको छ।
भनेपछि हौसिएर होइन, सोचेर खर्च गर्नुपर्छ भन्ने सन्देश भयो।
एकदम।
खर्चलाई लगानीको दृष्टिकोणबाट हेर्नुपर्ने रहेछ, तर विवेक त गुमाउनु भएन। अब यो तरलता, लगानी र प्रगतिको कुराले स्वाभाविक रूपमा ज्ञानको विस्तार र नयाँ गन्तव्यको खोजीतिर पनि डोर्याउँछ नि त।
पक्कै पनि।
अब शिक्षा र वैदेशिक यात्राको कुरा गरौँ। स्रोतका अनुसार शिक्षामा उत्साहजनक प्रगति हुनेछ भनिएको छ। तर अचम्मको कुरा के छ भने नि, यहाँ एउटा निश्चित समयसीमा दिएको छ क्या। विशेष गरी असारपछिको समय अझ फलदायी हुने भनिएको छ। किन असारपछि मात्रै? के असार महिना लाग्ने बित्तिकै अचानक दिमागमा ज्ञानको वर्षा हुन थाल्ने हो र?
हाहाहा, पक्कै पनि। असार लाग्दैमा कुनै जादुमय ढोका खोल्ने त होइन। यो समय सीमाले एउटा मनोवैज्ञानिक र व्यावहारिक चक्रको संकेत गरिरहेको छ क्या।
चक्र भन्नाले?
वर्षको सुरुवाती महिनाहरू जस्तै वैशाख, जेठ र असार भनेको नयाँ शैक्षिक सत्रको सुरुवात हो नि त। यो भनेको विषयवस्तु बुझ्ने, परिश्रम गर्ने र जग बसाल्ने समय हो। यसलाई मोमेन्टम वा गति निर्माण गर्ने चरण मान्न सकिन्छ।
ए, भनेपछि त्यो सुरुवाती समयमा मेहनत नै नगर्ने हो भने त असारपछि पनि केही प्रतिफल आउनेवाला छैन।
एकदम सही बुझ्नुभयो। जब विद्यार्थीले त्यो सुरुवाती 3 महिनामा लगनशीलता कायम राख्छन् नि, त्यसको प्रतिफल वा मोमेन्टम असारपछि बल्ल देखिन थाल्छ क्या।
बेस नबनाई नतिजा आउँदैन।
हो, यो एउटा प्राकृतिक चक्र जस्तै हो नि त। बाली लगाउने बित्तिकै फल लाग्दैन क्या, त्यसलाई हुर्काउन केही महिना कुर्नुपर्छ।
सही कुरा।
असार पछिको समय फलदायी हुनुको अर्थ त्यो बेलासम्ममा विद्यार्थीले विषयवस्तुमाथि राम्रो पकड बनाइसकेका हुन्छन् र नतिजा सकारात्मक आउन थाल्छ। यो कुराले तत्काल प्रतिफल खोज्ने जुन आधुनिक मानसिकता छ नि, त्यसलाई चुनौती दिन्छ र धैर्यताको माग गर्छ।
यो त निरन्तरताको कुरा भयो, तर शिक्षाको प्रकृतिबारे पनि स्रोतले केही विशेष कुरा बोलेको छ नि।
प्राविधिक शिक्षाको कुरा।
हो, सामान्य शिक्षाभन्दा प्राविधिक र व्यावसायिक शिक्षा लिनेलाई विशेष लाभ हुने भनिएको छ। आजको समयमा जहाँ धेरै मानिसहरू ठूला ठूला डिग्री र सिद्धान्तको पछाडि दौडिरहेका छन् नि, त्यहाँ वृष राशिका लागि यो प्राविधिक शिक्षाको संकेतले के अर्थ राख्छ त?
यसले एउटा धेरै महत्त्वपूर्ण सन्देश दिइरहेको छ। हेर्नुहोस्, वृष राशि पृथ्वी तत्त्व भएको राशि हो क्या?
पृथ्वी तत्त्व।
पृथ्वी तत्त्व भनेको सधैँ माटोसँग, यथार्थसँग र ठोस कुराहरूसँग जोडिएको हुन्छ। त्यसैले यो राशिका मानिसहरू अमूर्त सिद्धान्त वा थ्योरी भन्दा हातले छुन सकिने, देख्न सकिने र तुरन्तै प्रयोगमा ल्याउन सकिने प्र्याक्टिकल ज्ञानमा बढी सफल हुन्छन् क्या।
ए, भनेपछि किताबका ठेली पढेर मात्र हुँदैन?
हो नि, हातमा सिप हुने वा व्यावसायिक दक्षता हासिल गर्ने क्षेत्रहरू यो वर्ष उनीहरूका लागि निकै उपलब्धिमूलक रहनेछन्।
यसको अर्थ केवल मस्तिष्क मात्र होइन, हात पनि चलाउनु पर्यो। सिपमूलक क्षेत्रमा उनीहरूको स्वाभाविक पकड हुन्छ।
हो नि, र यही ठोस सिप र दक्षताले नै वैदेशिक यात्रा र अध्ययनको ढोका खोल्न महत्त्वपूर्ण भूमिका खेल्नेछ।
साँच्चै।
त जब तपाईसँग विश्व बजारमा बिक्ने व्यावहारिक सिप हुन्छ नि, तब मात्र अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई स्थापित गर्न सकिन्छ। निरन्तर प्रयासरत रहने हो भने यो वर्ष विदेशमा पनि आफ्नो सिपको उचित मूल्याङ्कन हुने अवसरहरू प्रशस्तै छन् क्या।
प्र्याक्टिकल ज्ञान र सिपको बलमा अन्तर्राष्ट्रिय यात्रा, यो त निकै उत्साहजनक छ।
एकदम।
तर हेर्नुहोस्, बाहिरी संसारमा यति धेरै सफलता हासिल गर्न, करियरमा कुद्न, पैसा कमाउन र विदेशसम्मको यात्रा गर्नको लागि नि मानिसको भित्री आधार पनि निकै बलियो हुनुपर्छ क्या।
पक्कै पनि।
त्यो भित्री आधार भनेको हाम्रो परिवार र हाम्रो स्वास्थ्य हो नि त। अब यसतर्फ लागौँ है।
हुन्छ। भौतिक सफलताको जतिसुकै शिखर चढे पनि नि, यदि पारिवारिक र शारीरिक अवस्था सन्तुलित छैन भने त्यो सफलता टिकिरहन त सक्दैन नि। बाहिरी दौडधुपलाई धान्न भित्री स्थिरता अपरिहार्य हुन्छ।
वने स्रोतले पारिवारिक जीवन सन्तुलित र सहयोगात्मक रहने, सन्तानबाट सुखद समाचार आउने र प्रेम सम्बन्धमा विश्वास बढेर प्रगाढ हुने कुरा त गरेको छ। यसले पक्कै पनि मानसिक शान्ति दिन्छ। तर जब स्वास्थ्यको कुरा आउँछ नि, त्यहाँ निकै गम्भीर संकेत गरिएको छ क्या।
मध्यम रहने कुरा छ।
हो, स्वास्थ्य मध्यम रहने र विशेष गरी पित्त प्रकृति सम्बन्धी समस्या आउन सक्ने कुरा उल्लेख छ। यो सुन्दा मलाई एउटा कारको अवस्था याद आयो क्या।
कस्तो अवस्था?
यदि करियर, शिक्षा र पैसालाई हामीले कारको गति मान्ने हो भने नि, स्वास्थ्य भनेको त्यो कारको इन्जिन हो र यो पित्तको समस्या भनेको इन्जिन ओभरहिट हुनु जस्तै होइन र?
ठ्याक्कै त्यही हो।
बाहिर जतिसुकै तीव्र गतिमा कुदे पनि भित्र इन्जिन तात्दै गयो भने त बीच बाटोमै गाडी रोकिन सक्छ नि।
यो इन्जिन ओभरहिट हुने उपमा यहाँ ठ्याक्कै मिल्छ। हेर्नुहोस्, आयुर्वेद र ज्योतिषको गहिरो सम्बन्ध छ क्या। आयुर्वेदमा पित्त भनेको शरीरको अग्नि वा तापसँग सम्बन्धित दोष हो। यसले पाचन प्रणाली, मेटाबोलिजम र ऊर्जालाई नियन्त्रण गर्छ नि त। जब कार्यक्षेत्रमा अत्यधिक फोकस हुन्छ, सफलताको भोक जाग्छ र दौडधुप बढ्छ नि, त्यसले स्वाभाविक रूपमा शरीरभित्रको अग्नि पनि बढाउँछ क्या।
ए, भनेपछि धेरै मेहनत गर्दा र महत्वाकांक्षी हुँदा शारीरिक रूपमै शरीर तात्छ भन्न खोज्नु भएको हो?
बिल्कुल। सफलताको पछाडि दौडँदा मानिसले खानपानको समय बिर्सिन्छ, तनाव लिन्छ र निद्रा माया मार्छ नि त।
त्यो त हो।
पित्त बढ्नु भनेको एसिडिटी हुनु, पाचन सम्बन्धी समस्या देखिनु वा अत्यधिक कामले हुने मानसिक थकान अर्थात् बर्न आउट हुनु हो क्या। मानिसहरू अक्सर असफलताले मात्र तनाव दिन्छन् भन्ठान्छन्, तर सफलतालाई धाल्न नसक्दा हुने बर्न आउट झनै खतरनाक हुन्छ नि।
सफलताको बर्नआउट, यो निकै गम्भीर कुरा हो। त्यसो भए त्यो तात्दै गरेको इन्जिनलाई कसरी चिसो राख्ने त? कारमा त हामी कुलेन्ट हाल्छौँ नि, मान्छेको शरीरमा चाहिँ के गर्ने?
क्या?
ए।
स्रोतले पनि प्रष्ट रूपमा खानपानमा संयम अपनाउन र शारीरिक अभ्यासमा जोड दिन भनेको छ नि त।
पारिवारिक र प्रेम सम्बन्धमा जुन शान्ति र विश्वासको कुरा गरिएको छ, त्यसले मानसिक कुलेन्टको काम गर्छ।
भित्र शान्ति भयो भने।
हो, तर शारीरिक ओभरहिट कम गर्नको लागि खानपान र जीवनशैलीमा सन्तुलन ल्याउनै पर्छ क्या। सफलताको दौडधुपमा जथाभावी खाने र आराम नगर्ने बानीले स्वास्थ्यलाई गम्भीर असर गर्न सक्छ।
भनेपछि काम र विश्राम बीचको सन्तुलन नै यो वर्षको सबैभन्दा ठूलो चुनौती र आवश्यकता दुवै रहेछ।
एकदम सही कुरा। बाहिरको गतिलाई कायम राख्न भित्रको इन्जिनलाई बेला बेलामा आराम दिनै पर्छ।
अब व्यक्तिगत स्वास्थ्य र परिवारदेखि अलि पर गएर हेरौँ है त। व्यक्ति एक्लै बाँच्दैन नि, ऊ त समाजको एउटा अङ्ग हो।
हो नि।
समाज र माटोसँगको सम्बन्ध यस वर्ष कस्तो रहन्छ भन्ने कुरामा पनि यो स्रोतले निकै रोचक जानकारी दिएको छ क्या। राजनीति र समाजसेवामा लाग्नेहरूलाई अनुकूल हुने, मान प्रतिष्ठा बढ्ने र धार्मिक यात्राको योग सँगसँगै परोपकारमा रुचि बढ्ने कुरा उल्लेख छ त्यहाँ।
अच्छा।
तर यसको ठिक लगतै अर्को एउटा बिल्कुलै फरक कुरा पनि छ क्या। कृषि तथा पशुपालन क्षेत्रमा विशेष लाभ र आम्दानी बढ्ने। यहाँ एउटा गजबको विरोधाभासमा प्याराडक्स देखिन्छ नि, होइन र?
विरोधाभास जस्तो सुनिन्छ, तर यसलाई गहिरिएर हेर्ने हो भने यो एउटा पूर्ण चक्र हो क्या।
कस्तो विरोधाभास पाउनुभयो यहाँले?
हेर्नुहोस् न, एकातिर उच्च सामाजिक प्रतिष्ठा, राजनीति र आध्यात्मिक या परोपकारी कार्यको कुरा भइरहेको छ, जुन कुरा अलिकति समाजको माथिल्लो तह, शक्ति वा अमूर्त कुराहरूसँग जोडिन्छ नि त। अनि अर्कोतिर सिधै माटो, हिलो र जनावरसँग जोडिएको कृषि र पशुपालन छ, जुन नितान्त ग्राउन्डेड वा आधारभूत कुरा हो। राजनीति गर्नेले गाई पाल्ने वा गाई पाल्नेले राजनीति गर्ने भन्ने कुरा अलि फरक ध्रुवका कुरा होइनन् र? यी दुई बिल्कुलै फरक प्रकृतिका कुराहरू एकैपटक कसरी फस्टाउन सक्छन् त? यो प्रश्नले साँच्चै नै वृष राशिको मनोविज्ञान र सामाजिक संरचनाको एउटा महत्त्वपूर्ण पाटोलाई उजागर गर्छ। हेर्नुहोस्।
कसरी?
अघि हामीले शिक्षाको सन्दर्भमा वृष राशि पृथ्वी तत्त्व भएको कुरा गयौँ नि। पृथ्वी तत्त्वको मुख्य गुण भनेकै उत्पादनशीलता र स्थिरता हो क्या। जब माटो, कृषि र पशुपालनको कुरा आउँछ नि, यो राशिका मानिसहरू आफ्नो प्राकृतिक तत्त्वसँग जोडिन्छन् र त्यहाँ उनीहरूले उत्कृष्ट नतिजा निकाल्न सक्छन्। माटोसँग खेल्नु उनीहरूको कम्फर्ट जोन हो क्या।
तर त्यो माटोको कामले कसरी राजनीति वा समाजसेवामा प्रतिष्ठा बढाउँछ त? त्यो त फरक कुरा भयो नि।
यहीँनिर त्यो चक्र पुरा हुन्छ क्या। परम्परागत रूपमा हेर्ने हो भने समाजमा नेतृत्व कसले गर्छ त? जसले जमिन, उत्पादन र स्रोत साधनमाथि राम्रो व्यवस्थापन गर्न सक्छ।
त्यो त हो।
वृष राशिको लागि राजनीतिक वा सामाजिक शक्ति भनेको हावामा उडेर आउने वैचारिक कुरा होइन नि, यो ठोस स्रोतबाट आउँछ। जब उनीहरू कृषि र पशुपालनबाट भौतिक सफलता र बलियो आम्दानी हासिल गर्छन् नि, उनीहरू आर्थिक रूपमा सुरक्षित हुन्छन्। र जब मानिस सुरक्षित हुन्छ, तब उसको ध्यान स्वाभाविक रूपमा समाजसेवा, राजनीति वा अध्यात्मतिर जान्छ क्या।
ए, भनेपछि यो विरोधाभास होइन, बरु एउटा सिँढी पो रहेछ। भौतिक रूपमा सम्पन्न भएपछि मात्रै मानिस साँचो अर्थमा परोपकारी हुन सक्छ।
हो नि, भोको पेटले त अध्यात्म बुझ्दैन क्या।
एकदम सही कुरा।
भौतिक सफलता अर्थात् उत्पादन र आम्दानी अनि आत्मिक सफलता अर्थात् परोपकार र आत्मसन्तुष्टि बीचको यो सन्तुलन नै वृष राशिको यस वर्षको सबैभन्दा सुन्दर पक्ष हो। माटोमा बलियोसँग खुट्टा टेकेर मात्रै उनीहरू समाजको नेतृत्व गर्न वा आकाशतर्फ हेर्न सक्छन् नि त।
माटोमा बलियोसँग खुट्टा टेकेर आकाशतर्फ हेर्ने वर्ष। ओहो, यो कुराले मलाई आजको यो समग्र चर्चालाई एउटा निष्कर्षमा ल्याएर जोड्न मद्दत गरिरहेछ क्या। हामीले स्रोतमा उल्लेख भएका धेरै महत्त्वपूर्ण पक्षहरूलाई केलायौँ नि आज। पुराना फाइल सफा गर्ने करियरको मेकानिजम, सौन्दर्य र तरलतासँग जोडिएको व्यापारको लजिक, असारपछिको मनोवैज्ञानिक मोमेन्टम, सफलताले निम्त्याउने स्वास्थ्यको ओभरहिटिङ र अन्त्यमा माटोदेखि समाजसेवासम्मको यात्रा।
एकदम।
समग्रमा भन्नुपर्दा नि 2083 साल वृष राशिका लागि परिश्रम, धैर्य र विवेकको वर्ष हो नि त।
निष्कर्षमा स्रोतले पनि प्रष्ट रूपमा भनेको छ कि सुरुवाती चुनौतीहरूलाई संयमतापूर्वक पार गर्दै गएमा वर्षको उत्तरार्धमा ठूलो उपलब्धि र समृद्धि प्राप्त हुनेछ क्या। यो वर्षले एउटा स्पष्ट सन्देश के दिएको छ भने ग्रहगोचर जतिसुकै अनुकूल किन नहुन्, धैर्यता र कार्ययोजना बिना सफलता सम्भव छैन नि त।
विशेष गरी स्वास्थ्य र खर्चको मामलामा सुरुवाती संयम त अपनाउनै पर्छ।
साँच्चै नै, राम्रो समयले केवल ढोका खोलिदिने हो क्या, त्यो ढोकाभित्र पस्न त आफ्नै खुट्टा चाल्नुपर्छ।
हो नि।
आजको यो विस्तृत चर्चाबाट हामीले राशिफललाई केवल भविष्यवाणीको रूपमा मात्र नभई मानव मनोविज्ञान र व्यवहारको एउटा नक्साको रूपमा बुझ्ने अवसर पायौँ नि।
पक्कै पनि।
तर आजको यो बसाइलाई बिट मार्नु अघि नै म एउटा यस्तो विचार सबैको मनमा छोडेर जान चाहन्छु जसले हामीलाई अझ गहिरिएर सोच्न बाध्य बनाउँछ क्या।
पक्कै पनि, त्यो कस्तो विचार हो नि?
यदि ग्रह र ताराहरूले हाम्रो समयको खाका पहिल्यै कोरिसकेका छन्, जस्तै कि असारपछिको सफलता निश्चित छ वा वर्षको उत्तरार्धमा समृद्धि आउनेछ भनेर, त्यसो भए हाम्रो जीवनको कति प्रतिशत भाग ती टाढाका नक्षत्रहरूले निर्धारण गर्छन् त? र कति प्रतिशत चाहिँ सुरुवाती खर्चमा संयम अपनाउने, पुराना फाइलहरू आफै सफा गर्न अघि सर्ने वा शरीरको पित्त बढ्दा खानपान सुधार्ने जस्ता हाम्रा नितान्त व्यक्तिगत र दैनिक छनौटहरूले निर्धारण गर्छन्?
ओहो, यो त निकै गहिरो प्रश्न भयो नि।
हो नि, यो यस्तो प्रश्न हो जसले हामीलाई आकाशका ताराहरूतिर हेर्दा हेर्दै आफ्नै हातका रेखाहरू र आफ्नै कर्महरूलाई पनि नियाल्न बाध्य बनाउँछ क्या। ताराहरूले बाटो देखाउन सक्छन्, तर त्यो बाटोमा कसरी हिँड्ने भन्ने छनौट सधैँ हाम्रै हातमा हुन्छ नि त।
एकदमै सही र सुन्दर विचार।
त आजको हाम्रो विस्तृत चर्चा यहीँ सकिन्छ। सँगै रहनुभएकोमा धेरै धन्यवाद। सम्भावनाहरूको खोजी गर्दै गर्नुहोला है त।